यो आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। म भोकले छटपटिँदै मन्दिरको छेउमा बसेर सबैसँग खानेकुरा माग्दै थिएँ। त्यही बेलामा मेरो जीवनमा भगवान भनेर कोही आउनुभयो र मलाई खानेकुरा दिनुभयो। म भोकले तडपिएको थिएँ। खानेकुरा पाउने बित्तिकै खान थालेँ। उहाँहरूले मसँग मेरो कथा सोध्नुभयो।
बाबु, के नाम हो तिम्रो?
बसन्त।
मेरो नाम शिशिर।
अनि किन यहाँ आएर बसेको तिमी?
मेरो आमा बित्नुभयो। त्यसपछि मेरो बाबाले अर्कै आमा ल्याउनु भयो। त्यो आमाले मलाई माया गर्नु भएन, त्यही भएर म घर छोडेर यहाँ आएको।
मेरो कथा सुनेर उहाँको मन पग्लिएछ। उहाँले मलाई मायाले सोध्नुभयो,
हामीसँग जाउँ हेटा। मेरो एउटा छोरा थियो, आजबाट दुईटा भयो।
शिशिर र बसन्त।
म दुखीले सपनामा पनि नसोचेको कुरा पाएँ। आमा पाएँ अनि दाई पनि पाएँ। म उहाँहरूसँगै खुसी हुँदै उहाँहरूको घर गएँ। भोलिपल्टदेखि नै आमाले मलाई दाईसँगै स्कुल पठाउनु भयो। धेरै माया गर्नुभयो। म पनि आमालाई आफ्नै आमा जति नै माया गर्थेँ। बाबा बितेपछि आमाले आफ्नो छोरालाई दुःख सुख गरेर एक्लै हुर्काउनु भएको रहेछ। आमाले मलाई पनि आफ्नै आमाले दिने जति नै माया दिनुभयो। आफ्नै हातले खाना खुवाउनुहुन्थ्यो। दाइ र ममा केही फरक गर्नु हुँदैन थियो। म सडकमा दिनरात बिताउने अभागीले आफ्नो स्वर्ग जस्तै घर पाएँ। म धेरै खुसी थिएँ। आमाले हामीलाई हुर्काउनको लागि इट्टाभट्टामा ज्याला मजदुरी गर्नुहुँदो रहेछ। सधैँ खोकिरहनुहुन्थ्यो, तर हाम्रो खुसीको लागि धेरै मेहनत गर्नुहुन्थ्यो। भट्टामा काम गरेको पैसाले दाइलाई र मलाई नयाँ लुगा किनेर ल्याइदिनुहुन्थ्यो। हामी नयाँ लुगा पाएर आमाको काखमा रमाउँदै खेल्थ्यौँ। हामी धेरै खुसी थियौँ। तर एक दिन हामी सबै घरको आँगनमा खेलिरहँदा आमा एक्कासी बेहोस भएर ढल्नुभयो। हामीले गाउँलेलाई बोलायौँ र आमालाई हस्पिटल लग्यौँ। हस्पिटलमा डाक्टरले आमाको जाँच गरिसकेपछि भन्नुभयो,
आत्तिनुपर्ने खालको केही पनि छैन, धपेडीको कारणले हो। मैले यहाँनिर 4-5वटा दबाईहरू लेखिदिएको छु, यसलाई चाहिँ हजुरले टाइममा लिनुहोला, बिस्तारै सबै ठिक हुन्छ।
आमालाई त्यस्तो केही भएको छैन भनेपछि हामी खुसी भयौँ।
हस् नमस्ते।
नमस्ते।
सुन्नुहोस् त बाबुहरू, तिमीहरू एकैछिन बाहिर गएर बस, म आमालाई दबाई कसरी खाने भनेर सिकाउँछु है।
हस्
जाऊ एकछिन
नमस्ते।
नमस्ते।
बाहिर बस।
डाक्टरले भन्नुभए अनुसार हामी बाहिर गएर बस्यौँ।
मैले बाबुहरूले दुःख मान्छन् भनेर उनीहरूको अगाडि केही पनि नभनेको हजुरलाई। हामीले हजुरको ब्लड ल्याबमा टेस्ट गरेको थियौँ, त्यो टेस्टको रिपोर्ट आएको छ। हजुरलाई चाहिँ ब्लडमा क्यान्सर छ,
क्यान्सर, क्यान्सर।
क्यान्सर पनि चौथो स्टेजमा छ।
हामी लुकिएर डाक्टरको कुरा सुनिरहेका थियौँ।
अब हजुरसँग थोरै समय छ, जति समय छ हजुरसँग त्यो चाहिँ बच्चाहरूसँग राम्रोसँग हाँसी खुसी बिताउनु होला है।
हाम्री आमालाई क्यान्सर भएको रहेछ र उहाँ चाँडै नै हामीलाई छोडेर जाँदै हुनुहुन्छ भन्ने सुनेर हामी धेरै रोयौँ। हामी माथि पहाड खसे जस्तै भयो। मैले एउटी आमा गुमाइसकेको थिएँ, फेरि मलाई माया गर्ने अर्की आमा पनि गुमाउँदै थिएँ। आमाले आफूलाई ब्लड क्यान्सर भएको कुरा हामीलाई कहिल्यै सुनाउनु भएन। हामी दाजुभाइ पनि आमा जति समय बाँच्नुहुन्छ त्यो समय आमालाई धेरै खुसी दिने है भनेर सोच्थ्यौँ। त्यसैबीच एक दिन स्कुलमा अभिभावक दिवस कार्यक्रम थियो।
9 महिना गर्भमा राखेर अनेक दुःख भोग्दै हामीलाई यो सुन्दर संसार देखाउने आमा। आमा देवी हुन्, ममताकी खानी हुन्, सृष्टिकर्ता हुन्। आमाको महिमा आफ्नो सुमधुर आवाजमा गीत मार्फत गाउनको लागि आउँदै हुनुहुन्छ यस स्कुलका प्रतिभाशाली विद्यार्थी शिशिर दाहाल।
शिशिर किन बोलाउनु भयो?
आमा,
दुखी हुँदै दाई आमाको बारेमा गीत गाउन स्टेजमा जानुभयो।
म यो गीत मेरी प्यारी आमा र संसारभरिका सबै आमाको लागि गाउन चाहन्छु।
स्टेजमा पुगेर दाई शिशिरले आमाको लागि मन छुने गीत गाउनुभयो। गीतबाटै आफूलाई आमाले कसरी हुर्काउनु भयो सबै कथा सुनाउनु भयो।
जीवनमा आउनु अगाडिदेखि नै आमा ज्याला मजदुरी गर्नुहुँदो रहेछ। एकल महिला भएको कारणले धेरै दुःख पाउनु भएको रहेछ। तर आफ्नो छोराको खुसीको लागि मेहनत गर्न कहिले पनि छोड्नु भएनछ। काम गरेर दाइले भनेको सबै कुरा आमाले पुर्याइदिनु हुने रहेछ। तर आफूलाई बिस्तारै रोगले गलाएको कुरा आमाले दाइलाई कहिले भन्नु भएनछ। दाइ स्टेजमा गीत गाउँदै थिए। यता दाइको गीत सुनेर आमा रुँदै हुनुहुन्थ्यो। मलाई पनि धेरै दुःख लागिरहेको थियो। त्यसैबीच आमाको अवस्था सम्झेर दाइलाई गाह्रो भएपछि मैले पनि स्टेजमा गएर आमाको लागि गीत गाएँ। आमा खुसी हुँदै हामीलाई आशीर्वाद दिन स्टेजमा आउनुभयो। आमा हामीलाई छोडेर चाँडै जाँदै हुनुहुन्छ भन्ने सम्झेर हामी धेरै रोयौँ। आमा पनि रुनुभयो। त्यही बेलामा आमालाई रोगले धेरै च्याप्यो। आमा स्टेजमै रगत छादेर बित्नुभयो। हामीलाई एक्लो पारेर यो धरती छोडेर आमा जानुभयो। हामी धेरै रोयौँ। आमालाई धेरै बोलायौँ तर आमा उठ्नु भएन। आमा हामीलाई टुरो बनाएर जानुभयो।
आमा उठ्नुहोस् न आमा, आमा उठ्नुहोस् न आमा।
आमा, अब हामीलाई कसले माया गर्छ? अब हामीले कसले आमा भन्छौँ? यसरी छोडेर नजानुस् न आमा, हामी एक्लै हुन्छौँ आमा।
म हजुरलाई कहिले पनि दुःख दिन्न आमा। तरकारी नमिठो भए पनि म केही भन्दिनँ। मलाई नयाँ लुगा पनि चाहिँदैन, हजुर भए पुग्छ आमा।
आमाभन्दा ठुलो यो संसारमा को हुन्छ? आमाले गर्ने त्यो माया स्याहार अब हामीले कहाँ पाउने?
म त यसै आमाहरूको माया नपाएको मान्छे हो। केही समय आमाको माया दिएर मलाई यसरी टुरो नबनाउनु न आमा।
भगवान पनि कति निष्ठुरी, हामीले आमालाई हामीबाट खोसेर लैजानुभयो। आमा हामीलाई एक्लै बनाएर जानुभयो। समय बित्दै गयो। आज हामी दाजुभाइ ठुलो भइसक्यौँ, तर आमाले सिकाउनु भएको कुराहरू, दिनुभएको शिक्षाहरू र ज्ञानहरू हामीले कहिले बिर्सिएका छैनौँ।
तिमीहरू ठुलो भएपछि पैसा होइन, सबैको माया र आशीर्वाद कमाउनु। नराम्रो काम कहिले नगर्नु। यो संसारमा गरिब दीन दुखी धेरै छन्, उनीहरूको सेवा गर्नु, परोपकारको काम गर्नु, सबैलाई सेवा दिनु। म यो संसारमा भइन भने पनि यहाँ तिमीहरूले गरेको कामले म जहाँ भए पनि खुसी हुनेछु।
हस् आमा।
हामी हजुरलाई सधैँ सम्झिरहनेछौँ आमा।
आमाले सिकाउनु भएको बाटोमा हिँड्दै समाजको कल्याण गर्न र घरबारविहीन बालबालिकालाई आश्रय दिन हामीले एउटा बाल आश्रम स्थापना गरेका छौँ। हामी हाम्रो आमालाई सधैँ सम्झिरहनेछौँ। उहाँ जहाँ भए पनि हामीले गरेको यो काम देखेर धेरै खुसी हुनुहुन्छ होला है। सबैले आफ्नो आमाको माया, सम्झना र सम्मानको लागि यो मन छुने भिडियो सेयर गरिदिनु होला है। यो कथा कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नु होला है। यदि यो भिडियो पुरा हेर्न चाहनुहुन्छ र आमाको लागि हामीले गाएको त्यो गीत सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर मेरी आमा प्यारी आमा शिशिर भण्डारी भनेर सर्च गर्नुहोला। सबै आमाप्रति सम्मान छ। यो भिडियो सेयर गरिदिनु होला।